गते बधाई, एकदमै राम्रो काम गर्नुभएको छ। रेस्पोन्स कस्तो पाउनु भएको छ आज बिहानबाट?
रेस्पोन्स म दुई तिनवटा हलमा गएको छु, या त अहिले मुख देखाएर काहीँ काहीँ त मुख लुकेर पनि होइन, फेरि राम्रो एक्टिङ गरेर छैन भने कुट्लान् भनेर मुख छोपेर पनि गएको छु।
मेरो भाइ,
रेस्पोन्स राम्रो छ, कहीँ मिसफिट छ, कहीँ ठिक छ।
मेरो भाइ, तिमी धेरै नखिच ल है, तिमीलाई छ नि
जस as a whole movie average मुभीभन्दा माथि छ, त्यो रेस्पोन्स छ। अनि मलाई पर्सनली चाहिँ म मेरो क्यारेक्टरसँग पब्लिकहरू ह्याप्पी भएको जस्तो लाग्छ, पर्सनली पनि ह्याप्पी छु।
दिपा दिदीको एक्सपिरियन्स कस्तो रह्यो?
मलाई चाहिँ दिपकजीलाई एकदम भर्सटाइल एक्टर हो भनेर चिनाउनु थियो, चिनाउन पायौँ यो 17 गतिबाट एज अ मेकर। किनभने र सबभन्दा ठुलो कुरा जित चाहिँ हृदय मदन दाईलाई जिताउनु थियो, जिताउन पायौँ, त्यही नै ठुलो।
आफैले कति
हजुर, कमब्याक एज अभिनय।
को हो यो? हँ? मेरो टाउकोमा नथिचाउनु,
17 वर्षपछि यो 17 गते बनेको, मेरो पनि 17 वर्षपछि कमब्याक हो। पोस्टरमा फोटोहरू देखिरहेछ। एज अ डाइरेक्टर सबैले चिन्नु भएको थियो र माया गर्नुभएको थियो, एप्रिसिएट गर्नुभएको थियो। एज अ कलाकार पनि धेरै पछि तितो सत्य र छक्का पन्जा छक्का पन्जा दुईमा माग्नेको बुढी, अहिले हर्ल्याको बुढी।
फेरि हुन्छ क्या, राख न मलाई मेरो
दिपक दाईको बुढी पनि रहेछ चलचित्र
फेरि आउँछ नि, किनभने अब
हामी त तर स्थायी जोडी भयो आइहाल्यो।
होइन, चलचित्रको कुरा गर्दैछु।
त्यो त हामी चलचित्रमा पनि हुनसक्छ, चलचित्रमा पनि हामी एउटा छुट्टै विषयमा काम गर्न सक्छौँ। एकचोटि हामी चाहिँ त्यो
हामी दुईजना त छँदैछ नि, अरू अरूमा गरेर पनि फेरि गराउने हो त।
हामी त मेकर्स जोडी हो नि, मेकर्स जोडी हो।
पर्मानेन्ट जोडी मेकर।
तिन पैसा सक्यो।
मैले सकेको छैन, म मेकर्सको जोडी हेरिरहेको छु, कतिको जमिरहेछ भनेर।
अब मलाई यो पत्रकारको रोल खेला भएर मलाई त्यो
मैले क्वेसन गर्न लागेको छु, युट्युबलाई त खत्रै दिनुभएछ नि फिल्ममा,
राम्रो दिएको छ नि, पोजिटिभ दिएको छ।
हो र?
मतलब होइन, हामीसँग सबैसँग नेगेटिभिटी पोजिटिभिटी, यसमा चाहिँ यो भिलेन कस्तो भिलेन छ भने परम्परागत भिलेन होइन, तपाईँले रेप गर्ने, जे काम पनि रङ गर्ने, मान्छेभित्र राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे हुन्छ। कहिलेकाहीँ म राम्रो काम गर्छु, कहिलेकाहीँ म नराम्रो काम गर्छु। पोजिटिभिटी नेगेटिभिटी दुइटै बोकेको मान्छे हो। त्यस्तो खालको गर्नुभएको। त्यसमा चाहिँ यो पत्रकारहरूको भूमिका कति ठुलो हुनसक्छ, चेन्ज गर्न सक्छ, थिङ्सलाई चेन्ज गर्न सक्छ, रङलाई राइट पनि बनाउन सक्छ, राइटलाई रङ पनि बनाउन सक्छ। त्यो जादु छ पत्रकारसँग। तपाईँहरूको रोल खेल्न
सो युज गरौँ, मिसयुज नगरौँ।
तपाईँहरूको पछाडि पनि पत्रकारहरू त लाग्नुहुन्छ लाग्नु,
छैन, सबै हामीसँग माया प्रेम कहिलेकाहीँ यसो ठोक ठाक ठाक ठुकठुकको रिलेसन छ, तर we are all family. त्यस कारण मलाई केही छैन, उहाँहरूसँग मेरो कहिलेकाहीँ तितो सम्बन्ध हुन्छ, कहिलेकाहीँ मिठो सम्बन्ध हुन्छ, म नि पक्क बोलिहाल्छु, त्यस्तो छ नि।
प्रियङ्कालाई रोक्नुपर्छ है, प्रियङ्का
पत्रकार पनि बोल्नुहुन्छ। तपाईँको रियाक्सनको फेरि एक्सनको रियाक्सन त आइहाल्छ।
आउनुपर्छ, आएन भने त त्यो मजै भएन।
अब साथीमा भने कि अब बुझ्नु नि, बुझ्नु, क्वालिटी मेन्टेन गर
एक्सनको रियाक्सन दिन कति सहज असहज छ? पत्रकारको भूमिका निर्वाह गर्नुभयो, पत्रकारसँगै कटाक्ष हुन्छ तपाईँको।
होइन, मलाई लाग्छ पत्रकारले सबभन्दा बढी मलाई नै माया गर्छ। र उहाँहरूलाई थाहा छ कि यसमा केही खराबी छ, तर यसमा राम्रो चिज पनि यसमा छ भन्ने थाहा छ उहाँहरूलाई।
नछिराउनु हजुर, होइन मिल्दैन
तपाईँको हिरोइनको इन्ट्री हुँदैछ, तर हिरोइन कता बेपत्ता हुँदै हुनुहुन्छ। हिरोइनको मम्मी आउनुभयो नि त हिरोइनभन्दा अगाडि।
मम्मीले फिल्म हेर्नु कि हेर्नु भएन?
प्रियङ्काजी
दीपक दाइको श्रीमान।
बधाई छ, श्रीमानसँग फेरि भेट भयो। कतिको सहज श्रीमान?
एकदम सहज,
के के कुरामा
हरेक कुरामा त्यस्तो खुलाउनु हुँदैन इन्टरभ्यूमा।
बाउ, अगाडि नजाउनु।
के के खुलाउन मिल्ला नि? तपाईँलाई पनि बधाई छ, एकदमै राम्रो लाग्यो।
सर क्यामेरा आयो नि सर, सर क्यामेरा आयो, अलिक पछाडि
एक्सन पनि सम्भवतः दमदार एक्सन चाहिँ फर्स्ट टाइम नै होला, त्यो एक्सपिरियन्स सेयर गरौँ न थोरै।
एक्सन पहिलो पटक हो मेरो लागि। अहिले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्दो रहेछ, तर I think त्यो एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी छ मेरो बडीमा डान्सको, त्यसले गर्दा अलिकति सहज पनि रह्यो।
तिमी तल मुनि अगाडि जाऊ कि केही फरक पर्दैन।
र अहिले हेर्दाखेरि चाहिँ एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि कस्तो मजा आयो हेर्न, फेरि गर्नुपर्छ पछि पछि भनेर जस्तो फिल भइरहेछ।
तिमी अगाडि जाऊ, त्यो मान्छेहरू अगाडि केही फरक पर्दैन।
महासंसारको यात्रा कस्तो भयो चलचित्रमा?
एकदमै रमाइलो, the most beautiful journey हो मेरो लागि चाहिँ। अब आफ्नो मनपसन्द पनि एउटा फ्यामिली ठान्ने टिम हाम्रो दिदी हुनुहुन्छ, हाम्रो राजाराम दाई, शिवहरि दाई, किरण दाई, उहाँहरू भनेको त अलरेडी फ्यामिली हो, धेरै काम गरिसक्नु।
विशाल सर पछाडि आयो है, नहल्नु है, पछाडि आउनु। विशाल सर क्यामेरा आयो क्या? विशाल सर अलिक पछाडि तान न।
तर एट the same time यति वर्षपछि जब
अनि त्यो माइक नभएपछि के गर्नु?
सरले उतैबाट खिचेको थियो कि होइन, थाहा छ नभाइसक्यो।
मदन कृष्ण दाई र हरिवंश दाईको हुँदाखेरि उहाँहरूसँग मैले स्क्रिन पनि सेयर गरेँ, एउटै फ्रेममा पनि देख्नुहुन्छ। सो यो चाहिँ अरू कोहीले पाउँदैन यो अवसर, मैले पाएँ। सो म तपाईँलाई भन्नै सक्दिनँ कस्तो फिल हुन्छ यो सेयर गर्दा चाहिँ, त्यो तपाईँले फिलै गर्नु हुँदैन कि त्यो मैले मात्र फिल गर्छु। तर यो हजुर
ठिक छ, तपाईँले फिल गरेको कुरा हामी गर्न सक्दैनौँ पनि। दिपकजी कतिको असल खराब? पर्दामा त खराबबाट फेरि असल बन्नु भएको छ भनेर
उहाँ एकदम असल हुनुहुन्छ, उहाँ खराब हुनुहुन्न। पर्दामा पनि कस्तो खराब छ होइन,
डिभोर्सै दिनुभयो 2 मिनटमा नि।
होइन, तर
सबै कथा नसोध्नु
कथा भन्नु हुँदैन पहिले।
कथा होइन, मैले त्यति मात्रै चुहाएको छु, अरू छैन। डिभोर्सको कुरा मात्रै निकाल्नु।
सम्बन्ध भनेको यस्तो हो, त्यो ठ्याकठ्याक टुकटुक भएन भने त्यो मजै भएन।
डिभोर्सै भयो भने त सबै गर्नु
ए फेरि मतलब रियुनियनको चान्स छ भन्नु
फेरि फेरि लभ गर्ने चाहन्छ क्या त्यो भनेको त्यही मान्छेसँग फेरि एकपटक नयाँ यस्तो भर्खर भेटे जस्तो गर्ने।
पटक पटक मायामा नपर्नु होला होइन? के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकलाई पहिला सुरु त म एकदमै thank you भन्न चाहन्छु, जुन प्रकारको एउटा एकदमै राम्रो ओपनिङ रहेको छ आज। आज हामी स्टिल फ्राइडेमै छौँ र एक्चुली हेर्ने हो भने हाफ डे पनि सकेको छैन, तर पनि जुन प्रकारको एउटा रेस्पोन्स आइरहेछ प्रत्यक्ष रूपमा भेट्दा पनि र जुन प्रकारको इन्स्टाग्राममा फेसबुकमा मलाई पर्सनल मेसेजेस हेरेको छ, धेरैजनाले हेर्नु भइसकेको रहेछ होइन। सो यो खालको रेस्पोन्स पाउँदा चाहिँ एकदमै ऊर्जा प्राप्त हुन्छ, काम गर्नलाई एउटा एनर्जी मिल्छ र आफूले यति मेहनत गर्यो, नखाइ नखाइ हिँड्छ, त्यो गर्छ अनि त्यसको रिजल्ट यो हो, यसको लागि काम गर्छौँ हामी। सो यो पाउँदा एकदमै खुसी।
म चाहिँ के भन्छु भने राम्रो छ पब्लिकको रेस्पोन्स, मेन सोमा हेर्ने रेस्पोन्स राम्रो छ। आज फ्राइडे हो, एक्सपेक्टेड ओपनिङ त स्योर होइन, किनभने क्यामेरा अगाडि पछाडि जान सत्य बोल्नुपर्छ। तर डेफिनेटली भोलि र पर्सि वर्ड अफ माउथले विधाले गर्दाखेरि यो स्योर राम्रो।
यस्तो पनि भयो क्यारे आज चाहिँ अब मैले कुरा भनिदिइहाल्नु, सम्भवतः तपाईँहरूको युवा युथ जो भ्युवर्सहरू हुनुहुन्छ नि दर्शकहरू, उहाँहरू फ्राइडे सो हेर्न आउनुहुन्छ, अहिले एसी चलिरहेछ, त्यसको पनि के प्रभाव होला?
एसई मात्र होइन, एउटा मैले देखेँ ठुलो ठुलो लाइन छ यो कोरिया जाने हरूको लाइन फर्म भर्ने, रातभरि सुत्ने उहाँहरू डेफिनेटली होइन यो कारणले गर्दा अनि त्यो हो। तर अब मेन चाहिँ के भने यो मुभीको ओपनिङ लाइक छक्का पन्जा वान जस्तै, छक्का पन्जा वानको पनि बिहान ओपनिङ खासै राम्रो थिएन होइन, पछि जब जब अगाडि गयो त्यसपछि राम्रो थियो। छक्का पन्जा टूको opening was very good opening होइन, त्यो रेकर्ड हो। तर त्यो चाहिँ किन भयो भने बिदा दिन थियो, आज पब्लिक होलिडे पनि होइन, तर जति भएको छ जति आएको छ मल्टिप्लेक्सेसहरूमा सबैमा तपाईँले पहेँलो फास्ट फिलिङ देख्नुहुन्छ भनेको चाहिँ त्यो बेटर छ। त्यो 60-70% अकुपेन्सी हो। त्यो अकुपेन्सी भनेको स्याटरडे र सन्डेलाई फुल अकुपेन्सी हो।
ठिक छ, सन्डे पब्लिक होलिडे पनि छ, तपाईँहरूको सो स्याटरडे सन्डे हाउसफुल बनोस्, सबैलाई शुभकामना। Thank you so much.
हस्, जे सबभन्दा ठुलो हाउसफुल भन्दा पनि पब्लिकको मनमा हाउसफुल हुनु पऱ्यो, त्यो हामी त्यही कोसिस गरेका छौँ।
Thank you so much.
Thank you, love you all. Thank you.
वर्ष सबैभन्दा छोटो पिरियडमा प्रोडक्सनदेखि लिएर रिलिजसम्म चाहिँ भएको फिल्म यही हुनुपर्छ। कति डेजमा चाहिँ यो फिल्म रिलिज भयो हिसाब गर्नुभएको छ तपाईँले?
एकदमै, किनभनेदेखि यो हरेक मलाई दिन दिन रात रात एक एक थाहा छ। हाम्रो सुटिङ भएको सुरु भएको 4 महिना 25 दिनको दिन हामीले 145 दिनको दिन हामीले फिल्म हलमा ल्याएको हो यो, होइन, जुन एकदमै कम हो। अब तर यसलाई हामीले राम्रोसँग किन गर्न सक्यौँ भनेदेखि हाम्रो प्राविधिकहरू, हाम्रो कलाकारहरूबाट यति धेरै साथ सहयोग भयो कि सुटिङ त हामीले एउटा टाइममा सकिहाल्यौँ। त्यो बाहेकको पोस्टको कामहरू पनि टेक्निसियनहरू रात रात हामी कयौँ रात सुतेका छैनौँ, होइन। फिल्म त सकाउनु पर्ने बाध्यता थिँदै थियो, तर सकाउने नाममा हामीले एकदमै सकाइहाल्नुपर्छ भनेर एकदम बलजफ्ती सकाएको छैन। हरेक कुरामा ध्यान दिएर सकाउँदाखेरि चाहिँ हामीले कयौँ रातहरूको निन्द्राहरू चाहिँ माया मार्नु पर्यो।
आउँदाको त्यही टोनमा सुन्न मन लाग्यो मलाई, दुईजना हुन्छ थोरै मात्र।
मेरो गाउँको त्यो त्यसरी चाहिँ हेलिकप्टरमा त्यो चाहिँ कुदाउनु नै हो।
दाइ, हरि दाइले धेरै वर्ष पछाडि पर्दामा कमब्याक हुनुभयो, ठुलो पर्दामा कमब्याक हुनुभयो, कस्तो अनुभूति भइरहेछ?
रमाइलो छ। समय अनुसार अब टेलिभिजनमा बिजी भइराखेको थियो, रङ्गमञ्चमा बिजी भइराखेको थियो, अहिले आएर अब फेरि ठुलो पर्दामा आउने अवसर जुट्यो। दिन आजको दिनदेखि चाहिँ रिलिज गर्नु लेखाएको रहेछ। जे पनि समय अनुसार गर्छ, राम्रै भएको छ।
के परिवर्तन आएछ? लगभग 14-15 वर्ष भयो फिल्म नगरेको।
सबभन्दा ठुलो परिवर्तन त प्रविधिमा आएको छ। हलहरू राम्रा राम्रा हल चाहिँ डिजिटल प्रविधिका हलहरू खोलेका छन् र क्यामेरामा पनि डिजिटल प्रविधि आएको छ। त्यसले गर्दाखेरि टेक्निकली एकदमै राम्रो युग हो, चलचित्रको युग हो अहिले। र पहिले पहिले चाहिँ अलिकति भिडभाड दुःख गर्नु पर्थ्यो, अहिले चाहिँ रिजल्ट तुरन्तै थाहा हुन्छ, रिस उठाउन सकिन्छ, त्यही हो।
तपाईँकै सन्तति डिरेक्टर हुनुहुन्छ,
प्रदीप त अब हाम्रो मेरो छोरा जस्तै हो, हामी सँगै काम गऱ्यौँ, धेरैवटा सहकार्य गऱ्यौँ, धेरै वर्ष 14-15 13-14 वर्ष सहकार्य गऱ्यौँ। र प्रदीप भट्टराईले एकपछि अर्को राम्रो फिल्म बनाउनु भनेको मतलब जस्तो छोराहरूले राम्रो काम गर्यो भने बुवा आमालाई खुसी लाग्छ, छोराछोरीले गर्यो भने। त्यसै प्रदीपको पनि उत्तरोत्तर प्रगति होस्। हाम्रो यो क्षेत्रको सन्तति हो, राम्रो गरेको छ।
के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई नमस्कार भन्छु, हलमा निस्किन्छ भन्छु।
शुभकामना छ सफलता।